नमस्कार। यति बेला ठिक 5 बजेको छ। आज फागुन 21 गते भएको प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ। यसको निम्ति झापा क्षेत्र नम्बर 5 वासी सबै मतदाताहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। देशभरि नै उत्साहपूर्वक मत व्यक्त गर्नुहुने तपाईँ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। शान्तिपूर्ण निर्वाचन र भयरहित निर्वाचनको वातावरण बन्यो। सामान्य छिटपुटदेखि बाहेक यतिको निर्वाचनको निम्ति, यो शान्तिपूर्ण निर्वाचनको निम्ति नेपाल सरकार, यसमा सहभागी सुरक्षाकर्मी लगायत खटिनुहुने सबै नेता कार्यकर्ताहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। देश निकै सङ्कटपूर्ण र सकसपूर्ण स्थितिमा थियो, छ र यसको एकमात्र समाधान भनेको निर्वाचन हो। गत जेनजी पुस्ताको विद्रोह पछाडि उत्पन्न राजनीतिक जटिलता र सङ्कटलाई समाधान गर्नको निम्ति यो निर्वाचन हुँदैछ र यो निर्वाचनको म्यान्डेटले सम्भवतः गुम्दै गरेको लोकतन्त्र र खोज्दै गरेको नयाँ र परिवर्तन उन्मुख व्यवस्था, विधिसङ्गत व्यवस्थाको बिउ आज सम्भवतः रोपिएको छ। सँगै नवपुस्ताले विद्रोह मार्फत सम्पन्न गर्न खोजेका कतिपय क्रान्तिका कार्यभारहरू पनि यो निर्वाचनले पुरा गर्नेछ भन्ने मलाई विश्वास छ। र त्यसको निम्ति जे जस्तो मत परिणाम व्यक्त भएको छ, आजदेखि यो मतगणना सुरु हुनेछ र यो मतगणनाबाट जे परिणाम आउँछ, लोकतन्त्रलाई बलियो बनाउनको लागि हाम्रो बीचको स्वस्थ र मर्यादित प्रतिस्पर्धा र जनताले व्यक्त गरेको जनमत नै हाम्रो लागि र लोकतन्त्रको दिशा निर्देश हो। त्यस अर्थमा यसको मत परिणामलाई स्वीकार गरी लोकतन्त्रलाई र राजनीतिक स्थिरतालाई पूर्णता दिनको लागि तपाईँ हामी सबैको साझा प्रतिबद्धता र दायित्व आवश्यक छ। र यो मत परिणाममा सहभागी तपाईँहरू सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै म पुनश्च यो निर्वाचन प्रक्रियामा सहभागी सबैप्रति आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।